मिसहरू भोक लागेको लागेको छैन है?
हाई हेलो भन्दै
भोक लागेको छैन तपाईँहरूलाई?
भोक लागेर यहाँ खाजा खान हिँडेको।
लागेको छ।
भोक पनि अल्छी लाग्यो।
विद्यार्थीहरूले हामीलाई चटपटे खुवाउँछन्, त्यही भएर आएको।
चटपटे खुवाउनुहुन्छ आज चाहिँ। ओहो दिनुपर्छ भनेर यहाँ विद्यार्थीहरूले त
आराम खानु भन्दाखेरि खानु त नि।
खुवाइदिँदैछ सर अझै। सरको भ्लगमा लाइक सब्सक्राइब सबैजनाले माया गरिदिनु होला।
भ्लगलाई Thank you. मेरो मिस कति राम्रै हुनुहुन्छ हौ।
हो
मेरो सब्सक्राइबरहरूले त लाइक गर्दा पनि हुन्छ मेरो मिसलाई।
हो।
Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु है। अहिले भर्खरै क्लास चाहिँ सकियो, क्लास सकेर चाहिँ अब खाजा खाने समय पनि भयो नि त। खाजा खाने समय भयो, मसँग पैसा छैन अनि त्यही भएर मिसलाई फकाएको आज।
म दिइहाल्छु नि सरलाई पैसा, चिन्ता नगर्नु न।
मिसले दिनुहुन्छ अरे, जाने आउने अब ल मिसले दिनुहुन्छ अरे है, खानदानी ज्यान हो नि त।
हो नि त नि।
Hello, welcome back to my channel गाइजहरू हैन। ए आशिष चामलिङलाई चाहिँ सब्सक्राइब हान्नु।
जाम खाजा खान
नजब नजब। हेलो दोस्त,
अलि आउनु ल, फोटो खिचौँ सबैजना उधो मुन्डो गर्नु त, फोटो खिचौँ
सर भ्लग उदो मुन्टो गरेर यता फर्क्यो अरे।
आज आउनुभयो अनि पढाउनु भयो,
सबैजनाले उधो मुन्डो गर्नु न।
भएन अनि पढाउनु भयो। This sir आज पढाउनु भयो अनि आउनु
ल यहाँ बस्नु, अलि आउनु।
जाउँ न यहाँ। सर
मिसको एउटा फोटो लिनु पऱ्यो यहीँदेखि।
पर्दैन है सर।
तपाईँलाई सरको भ्लग देखाउनु न सर प्लिज।
आज त छैन कोही।
भयो।
हो अहिले खुद्रा भन्ने
राम्रो मिस त। सो अब चाहिँ हामी खाजा खाने क्रममा छौँ क्या। साथी हो, मलाई नदिने, मलाई नदिने।
Hi guys!
अब हामी खाजा खाने क्रममा आउनु छिटो यहाँनिर
हो राम्रो
फोटो यो उसमा थम्बनेलमा हाल्नु पऱ्यो नि त।
अलि राम्रो बनाएर चाहिँ हाल्दैनौ तिमी त, खालि जस्तो आयो त्यस्तै।
उहाँ हेर्न सक्नुहुन्छ म्याम हस् म्याम।
म्यामहरू
आउनु न।
जाम, यति धेरै गर्मी।
यस्ता पनि हुन्छन्, उसैले पढाएको चाहिँ सबै ज्ञानी अरे, म खुट्टामा आउँदा पनि नसुहाउने अरे।
तपाईँको मोबाइल चाहिँ एकदम राम्रो देखिँदो रहेछ। मिसहरू भोक लागेको लागेको छैन है?
हाई हेलो भन्दै
भोक लागेको छैन तपाईँहरूलाई?
भोक लागेर यहाँ खाजा खान हिँडेको।
लागेको छ।
भोक पनि अल्छी लाग्यो।
अल्छी लागेछ
ओइ बाल मन्दिरमा त सबै हेल्थको काटिदिए भन्छन् त केटीहरू, हो त?
किन?
के हो नि त, मिस्टेक गरे कि के हो?
किन काटिदिएको? त्यस्तो नहुनु पर्ने त, मिस्टेक त हुँदै हुँदैन हौ।
लकडाउनको गीत बजिरहेको
मिसहरू यता हेर्नु ल, फोटो खिच्नु पऱ्यो एउटा थम्बनेलको लागि। यता हेर्नु न, हड्डीहरूलाई त के गर्नु र,
खै अनि
हान्ने को हाने यी त?
आउनुपर्छ मिस, कहाँ त्यसरी हुन्छ, आउनुपर्छ, नारो हुन्छ।
बखराहरू नहुने त भाषा
आउने
15 दिनसम्म 20 गतेसम्म यहीँ क्लासमै हुनुपर्छ।
15 दिन
छड्के चेक अझै आउन बाँकी छ, त्यसरी कहाँ हुन्छ तपाईँहरूलाई, नारो हुन्छ।
अब छड्के सिधा के आउँदैन, एकचोटि मात्र
विद्यार्थीहरू यति धेरै छन्
होइन।
50 पछि दिन
विद्यार्थीले हेर्नु न, मेरो गाई हातमा लेखिदिनु भएको। ओफ गर्मी यति धेरै छ, विद्यार्थीहरू त थोरै हुनुहुँदो रहेछ नि त, चटपटे खाने राम
विद्यार्थीहरूले हामीलाई चटपटे खुवाउँछन्, त्यही भएर आएको।
चटपटे खुवाउनुहुन्छ आज चाहिँ। ओहो दिनुपर्छ भनेर यहाँ विद्यार्थीहरूले त
आराम खानु भन्दाखेरि खानु त नि।
खुवाइदिँदैछ सर अझै।
म नआएकोले विद्यार्थीहरू रुएछन् नि मिस। म त लाज लागेर, लाज त के लाग्नु, अप्ठ्यारो लागेर 3 कक्षाको एकजना बहिनी पनि रुएछ।
एलिसा है।
किन त्यति धेरै माया लागेछ?
माया लागेछ, के गर्नु र, माया लागेछ।
मलाई त 3 क्लास जान निस्किँदै दिएको थिएँ।
मेरो विद्यार्थीहरू कति राम्रो राम्रो छन्।
सरको भ्लगमा लाइक सब्सक्राइब सबैजनाले माया गरिदिनु होला।
भ्लगलाई Thank you. यता हेर्नु त सबैजना,
हेर्नु
ए कति छ हौ पैसा? पैसा कति छ है?
धेरै खाइँदैन त, चार
20 रुपियाँ छैन?
मलाई त यहाँ घाँटी घाँटीसम्म आउनुपर्छ खाएर।
कतिको खानु?
30 रुपियाँ छ।
सो गाइज म चाहिँ अहिले भर्खरै रुम पनि आइपुगेँ। रुम आएर भर्खरै बसियो, रमाइलोको साथ मिसहरूसँग खाजा पनि खाइयो, विद्यार्थीहरूसँग पनि मजाले खाइयो, विद्यार्थीहरूसँग पनि मिठा मिठा गफ पनि गरियो है। अनि आज के भयो भन्दाखेरि नानाले भर्खरै नयाँ नङ पालिस किनेर ल्याउनु भएको रहेछ क्या, यसपालि चाहिँ अर्कै ल्याएँ भनेर देखाउनु भएको थियो। अनि त्यही भएर मैले चिनो कान्छी औँलामा लगाएको छु गाइज। कान्छी औँलामा मेरो फेभरेट हो नि त।
त्यही भएर मात्रै कान चाहिँ मलामा लगाएको। खुट्टामा लगाइदिनु नाना भनेको खुट्टामा त नलाइदिने अरे, किन भनेको सुहाउँदैन अरे। सुहाउँछ नि, मेरो खुट्टाको नङ यति छ यहाँ हेर्नु त भनेर यसरी देखाएको होइन गाइज। यहाँ हेर्नु न, यो खुट्टाको नङ चाहिँ मैले पालिरहेको थिएँ, यसमा चाहिँ नानालाई यहाँ नङ पालिस हालिदिनु भनेको सकिन्छ पो भन्नुभयो कि। सकियो भने त फेरि किनेर ल्याउला नि होइन। नाना यति धेरै लोभी हुनुहुन्न थियो, कसरी लोभी हुनुभयो? आजको दिन बजार जानुभएको थियो अनि धेरै हिँड्नुभयो होला, अनि त्यही भएर चाहिँ लोभी भयो क्या। गर्मी धेरै छ नि त, माथि फ्यान घुमिरहेछ है। सो नाना चाहिँ अहिले कहाँ हुनुहुन्छ क्या, म तपाईँहरूलाई देखाउँछु गाइज, हेर्नु है। नानाले चाहिँ मलाई के गर्नु भन्नुभएको थियो भने यो झ्यालहरू यसरी थुन्नु, अब किनकि अब थुन्नुपर्छ नि त, अब बेलुका पनि भयो। बेलुका भएपछि के हुन्छ भन्दा मच्छर चाहिँ धेरै आउँछ गाइज, अनि त्यही भएर मच्छर धेरै लाग्छ हाम्रो यो रुमतिर। अनि त्यही भएर ढोका लाउनु अनि एकछिन बाहिर जाउँ न भन्दै हुनुहुन्थ्यो क्या। म चाहिँ गएको छैन, बाहिर चाहिँ नाना हुनुहुन्छ, नाना जस वाइफाई चलाउँदै हुनुहुन्छ क्या। वाइफाई चाहिँ बाहिर गएर मजाले चलाउनु भएको छ, किनकि फ्यानमा होइन नेचुरल हावा खाइरहनु भएको छ नि त नानाले, अनि त्यही भएर बाहिर चाहिँ ठिक छ है गाइज। ढोका लाउनु भन्नुहुन्थ्यो क्या, ढोका चाहिँ म लाउँदिनँ किनकि अब यहाँ हावा छिरोस् न होइन, हावा छिर्दाखेरि अब मच्छरहरूले पनि केही गर्दैन, मच्छरहरू पनि भाग्छ नि त, अनि त्यही भएर चाहिँ ढोका पनि लगाइदिएको क्या। सो गाइज मेरो नाना चाहिँ यहाँ बाहिर बसेर मोबाइल मजाले चलाइरहनु भएको छ क्या है। त्यहाँनिर डिलमा बसेर त्यत्रो ठुलो मान्छे है, त्यत्रो उइटी मान्छे हेर्नु, त्यहाँ डिलमा बसेर मोबाइल चाहिँ मजा साथ चलाइरहनु भएको छ क्या नानाले। सो यहाँ चाहिँ नाना चाहिँ के गरिरहनु भएको छ भने मामुलाई आज नयाँ फोन किनिदिनु भएको थियो, त्यो फोनको डिजाइन चाहिँ मलाई देखाउँदै हुनुहुन्छ क्या है गाइज। यहाँ हेर्नु, यहाँ देख्न सक्नुहुन्छ घाम पनि रातो बलिसक्यो क्या, यहाँ हेर्नु न, तपाईँहरूलाई म देखाइदिन्छु। यहाँ हेर्नु पुरै रातो भइसकेको छ घामहरू पनि, अब रात पनि पर्न लागिसक्यो, त्यही भएर रातो भएको क्या यो चाहिँ। यहाँ बस्नुको फाइदा के छ भन्दाखेरि यहाँ चाहिँ चारैतिरदेखि हावा आउँछ नि त, किनकि खुल्ला छ, रोडै रोड छ नि त, अनि त्यही भएर चाहिँ चिसो हावा आउँछ क्या, मस्त छ। फ्यानको हावा खानुभन्दा बाहिरको हावा खानु धेरै राम्रो हो नि त होइन, अनि त्यही भएर बाहिर चाहिँ बसेर खाने हो क्या हावा। यतातिर चाहिँ यो फुलहरू छ क्या, यो फुलहरूलाई चाहिँ गोड्नु पर्ने छ, घारी भइसकेछ। यहाँ भर्खरै एकजना आमाले चाहिँ घाँस काटेर लानुभयो क्या, घाँस काटेर लग्दाखेरि अब गोडमेल पनि भयो, त्यसमा अब यो फुलहरू पनि मजाले पलाएर आउँछ। सो आज यो डिलमा बाइक यसरी कहिले पनि राख्दैन थिएँ, आज चाहिँ धेरैवटा बसिरहेको रहेछ क्या। मैले पनि गाडी यहाँ ल्याएर राखेँ नि, हेर्नु गाइज। योभन्दा अगाडि गयो भने चाहिँ घामले अलिकति घाम चाहिँ अलिकति परेर राम्रो क्यामेरा आउँदैन रहेछ क्या। त्यो क्यामेरा नआउनुको कारणले गर्दा म तपाईँहरूलाई अगाडि गएर चाहिँ भिडियो बनाउँछु, तर तपाईँहरूले चाहिँ भिडियो भनेको भ्लग चाहिँ तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है गाइज। तपाईँहरूलाई मैले भनेको थिएँ है, यहाँनिर आइसकेपछि घाम लागिरहेछ, घाम लागेको कारणले गर्दा राम्रोसँग भिडियो पनि बन्दैन भनेर मैले भनिरहेको थिएँ। यही लाइन हो गाइज। आज म धेरै खुसी छु, किन भन्दाखेरि नङ पालिस लगाएको छु नि त है, त्यही कारणले गर्दा म चाहिँ खुसी छु कि। सो यहाँदेखि हेर्दा चाहिँ अब घाम पनि लाग्दैन, घाम चाहिँ उता टल्किरहेछ, त्यही कारणले गर्दाखेरि घाम चाहिँ नराम्रो देखाइरहेछ भने सिस चाहिँ त्यस्तो अवस्थामा बसिरहनु भएको छ क्या। त्यति मोटो मान्छे त्यस्तो अवस्थामा बसेर कसरी चाहिँ अडिएर मोबाइल चलाइरहनु भएको होला भन्नुभएको होला होइन। ज्यान ठुलो मात्रै हो, ज्यान ठुलो भए पनि बसाइ ठिक छ नि त, जे होस् बसेर पनि पछाडि ढल्किनु भएको छ नि त मस्तसँगले। मोबाइल चलाउँदा चाहिँ यस्तै हो क्या, मोबाइल चलाउनु पाएपछि जस्तो सुकै ठाउँमा बसेर पनि चलाइन्छ होइन त। हामीले मात्रै होइन, नानाले मात्रै होइन कि तपाईँ हामीले मोबाइल भेटे जति जसले पनि जस्तो अवस्थामा भए पनि मोबाइल भेटेपछि चलाउने भने चलाउनु चलाउनु, जस्तो अवस्थामा चला चला गर्ने क्या मोबाइल चाहिँ। सो वान सेकेन्ड एकदमै है राम्रो छ, ब्युटिफुल प्लेस है। सो धेरै भएको छैन, हामीहरू आएको चाहिँ 3 महिना जस्तो हुन आँट्यो क्या। सो लुकिङ हाउस है, एकदम राम्रो छ। हामी यही घरमा बस्छौँ, जुन नाना बसेर मोबाइल चलाइरहनु भयो नि हामी त्यही घरमा बस्छौँ है। पहिले चाहिँ हामी पिपल चोक साइड थियौँ भने अहिले चाहिँ हामी इनार चोकतिर छौँ क्या। सो मैले अघि नै तपाईँहरूलाई भनिसकेको थिएँ, यहाँ बसेपछि हावा चाहिँ एकदमै मजाले आउँछ, सरल आइरहेछ है, एकदम मिठो पनि आइरहेछ। अनि यहाँ बस्नुको फाइदै छुट्टै छ क्या। यहाँ चाहिँ हामी मात्रै होइन क्या, धेरै साथीहरू पनि हिँड्ने गर्छन्। यहाँ नि त केटाहरू यति धेरै हिँडिरहेछन् है, बिचराहरू काम गरेर आएको हुन्, काम गरेर अब छुट्टी भएर चाहिँ घर गएको होला। र यही बाटो हिँड्दैन किनकि यहाँनिर हावा मजाले चल्छ नि त, खुल्ला छ, त्यही कारणले गर्दा यही बाटो हिँड्ने गर्छन् साथीहरू पनि। हुलिया भनेको सर्ट र कट्टुमा छु कि हेर्नु गाई, तपाईँहरूले देखिसक्नुहुन्छ। सो खुट्टा चाहिँ निको हुँदै गइरहेछ, म खुसी पनि छु। अनि ड्याडी पनि आउनु भएको थियो कि आज, ड्याडीले चाहिँ मेरो छोरा खुट्टा सन्चो भएछ भन्दै हुनुहुन्थ्यो। यहाँ हेर्नु गाई जस्तो भयो क्या। विराटनगर गइकन विराटनगरको औषधले चाहिँ राम्रो काम गर्दछ, अनि त्यही भएर चाहिँ म सन्चो हुँदैछु क्या, छिटै निकै हुँदैछु, किनकि मलाई छिटै निकै हुनु छ नि त होइन। छिटै निको भएर मैले धेरै काम गर्नुपर्ने हुन्छ, मेरो थेसिसहरू पनि बनाएको छैन, त्यो मैले बनाउनु पर्ने हुन्छ क्या। अनि त्यही भएर छिट्टै निको हुने सबै काम समयमै गर्ने हो क्या मैले। सो मैले चाहिँ खुट्टा अलिकति सन्चो पनि छैन होइन, खुट्टाहरू अब हिँड्दाखेरि दुख्छ नि त, दुख्ने कारणले गर्दाखेरि। सो This is the brother bike हो क्या। मेरो ब्रदरले चाहिँ मलाई जहिले पनि बाइक लिएर जा भन्नुहुन्छ क्या। अब तेल चाहिँ हालेको छैन, तेल अस्ति भर्खरै 500 को हालेँ, 500 हालेर घर गएको रहेछ। अनि तेल सकिनु पनि आँटिरहेछ, चलाइसम्म चलाउने हो, गाडी बिग्रिनु पनि आँटिरहेछ, सबै फेर्नुपर्ने छ गाडीको होइन। एकदम पुरानो पनि भइसक्यो, पुरानो पनि भइसकेर एकदम राम्रो पनि चल्छ है। सो देख्न सक्नुहुन्छ क्या तपाईँहरूले पनि अपाचे एकदम राम्रो छ। यो अपाचेलाई चाहिँ तपाईँहरूले एकदमै ख्याल गरेर चलाउनु पर्ने हुन्छ। यो चाहिँ धेरै गाह्रो पनि हुन्छ है, घुम्तीहरूमा चाहिँ यसले अलिकति गाह्रो बनाउने गर्दछ। यहाँ अगाडि पसलको भिडियो आयो त अङ्कल एकदम ह्यान्डसम आएको छ, यहीँ अगाडि बस्नुहुन्छ क्या, जहिले पनि बस्नुहुन्छ। त्यहीँनिर म गएर के गर्छु, सामानहरू किन्छु हो कि होइन अङ्कल भन्नु त। रिचार्ज चाहिँ म किन्न चाहिँ एनी टाइम जान्छु। सो अब अङ्कल पनि अब गाडी झारेर बजारतिर जानुहुन्छ अरे क्या। राम्रोसँग पुगेर आउनु अङ्कल, तपाईँको पनि भिडियो आएछ युट्युबमा भाइरल। हजुर पनि ल। अङ्कल पनि घुम्दै हुनुहुन्छ है यहाँदेखि अब बजार जान्छु भन्दै हुनुहुन्छ, बजारमा काम होला अनि त्यही कारणले गर्दा जान्छु भन्दै हुनुहुन्छ। जानको लागि तर्खर पनि गर्दैछ। सानो भाइले त बाई बाई पनि भनिसक्नु भयो कि यहाँ देख्न सक्नुहुन्छ है तपाईँहरूले। सो गाइज मलाई चाहिँ एकदम सजिलो पनि भइरहेछ, मैले साइकल पेल्नु पर्दैन त, किनकि अब साइकल चाहिँ खुट्टाले पेल्नुपर्ने हुन्छ, के कारणले गर्दा हात र खुट्टा काम हुन्छ, तर त्यो धेरै कष्ट हुँदैन क्या मलाई। साइकलमा चाहिँ अब उकालोमा तेर्सोमा अब जतिखेर पनि पाइडल एकदमै मारे मारे गर्नुपर्दछ भने अहिले चाहिँ यो गाडीमा चाहिँ पर्दैन क्या, मात्र चेन्ज गर्ने बटार्ने कुदिहाल्छ है त, चाहिँ लाग्दैन है। ब्रेक चाहिँ कस्नुपर्ने हुन्छ, ब्रेकको खुस्किनु पर्ने आँटेछ, अनि त्यसलाई फेरि पनि भएको छैन, मोबिल चेन्ज गर्नुपर्ने छ है, सर्भिसिङ गर्नुपर्ने छ। सर्भिसिङ गऱ्यो भने एकदमै मजाले कुद्ला क्या, सजिलो पनि हुन्छ, हलुका पनि हुन्छ। कुदाइमा पनि कस्तो अप्ठ्यारो गरेर चलिरहेको हुन्छ क्या गाडी। अनि यसलाई सर्भिसिङ पनि गर्नुपर्ने छ गाइज। अनि सबैभन्दा सुरुमा चाहिँ यसको मोबिल चेन्ज गर्ने, अनि यसलाई सर्भिसिङ गर्ने, अनि के गर्ने भन्दा ब्रेक चाहिँ टाइट गर्नुपर्ने छ क्या। टाइट यही हो, किनकि म यो अगाडिको ब्रेक त लिँदै लिँदिनँ क्या, लिएँ भने पनि घरिघरि मात्रै लिन्छु, त्यही पनि लिँदिनँ। युज गर्ने भनेको यसो तल खुट्टाको मात्रै हो यो, त्यही भएको कारणले गर्दा चाहिँ यसलाई चाहिँ एकदमै टाइटसँगले बनाउनु पर्नेछ, एकदम सजिलो पनि हुन्छ मलाई। फेरि कुदाइ भनेको धेर हुँदैन, 50-60 स्पिडमा हुन्छ है, किनकि अब धेरै स्पिड पनि कुदाउनु हुँदैन, बाटो अनुसार कुदाउने गरिन्छ। त्यही गाइज। अस्ति चाहिँ मैले के गरेँ भन्दाखेरि अस्ति चाहिँ पेट्रोल हाल्न गएको पेट्रोल पम्पमा, यो निकाल्न त निकालेँ, यो चाहिँ लाउन आएन क्या गाइज, एकदम यस्तो अप्ठ्यारो गरेर लगाइनँ। अनि त्यहाँको दाइलाई हेल्प मागेर अनि त्यो दाइलाई पनि लगाउन आएको थिएन यसमा, यो अपाचेको सिस्टम अर्कै हुन्छ भनेर। अनि यसलाई ठोकिदिनु भएको थियो, ठोकिदिएर आएर यहाँसम्म गाडी चलाएर ल्याएँ, यही अगाडि ल्याएँ। यहाँ आइसके पछाडि अनि यसलाई चाहिँ आफैले यसरी घुमाएर यसो हेरेको यसको एउटा सिस्टम हुँदो रहेछ, त्यो सिस्टमलाई चाहिँ हालेर अनि टक्कसँग लगाएको मजाले आयो। अब चाहिँ मलाई अपाचेको पनि के हुन्छ भन्दाखेरि यो ट्याङ्कीको बिर्को पनि खोल्न आयो र राम्ररीसँग लाउन पनि आयो है त। मैले चाहिँ तपाईँलाई जहिले पनि भनिरहेको छु, तपाईँहरूले चाहिँ मलाई धेरै माया गर्नुपर्छ, साथ सपोर्ट गर्नुपर्छ है, च्यानललाई सब्सक्राइब गर्नुपर्छ। अब चाहिँ म के गर्छु भन्दाखेरि मेरो अलिकति काम पनि छ, आजको लागि भ्लग पनि भयो क्या, किनकि मसँग 10 मिनट जतिको भ्लग छ, त्यो भ्लगमा यो जोड्छु, यो जोडेर हाल्छु भन्दै हुन्थ्यो। त्यहाँनिर मिसहरूले भन्दै हुन्थ्यो तपाईँ त अलिक एडिटिङ चाहिँ राम्ररी गरेर हाल्नु, एडिटिङ नगरिकन हाल्नुहुन्छ सर तपाईँ भन्नुहुन्छ क्या। खासमा भन्छ एडिटिङ नगरिकन हाल्दा चाहिँ एकदमै राम्रो लाग्छ मलाई, चाहिँ बेटर लाग्छ। त्यो आफ्नो तरिका हो होइन। अब कतिपय अवस्थामा अब आधी आधी देखाउँछ नि त, आधी आधी चाहिँ अलिक ठिक लाग्दैन, म पुरै देखाउनु मन लाग्छ क्या। घरिघरि त यति धेरै हुन्छ नि है, 50 मिनटसम्म हुन्छ, काटेर 10-15 मिनट बनाउने गर्छु क्या, किनकि मलाई मिसहरूले पनि भन्नुहुन्थ्यो धेरै लामो नलाउनु, जोडी जोडी लाउनु, काटी काटी लाउनु भन्नुहुन्थ्यो, त्यसो गर्दा चाहिँ राम्रो हुन्छ भन्नुहुन्थ्यो, तर मलाई चाहिँ त्यस्तो राम्रो लाग्दैन क्या। सो अहिले जति पनि तपाईँहरूले यो भ्लग हेरेर बसिरहनु भएको छ नि, हो तपाईँहरू सम्पूर्णको धेरैभन्दा धेरै माया, साथ, support, like, comment, share, subscribe सबैले गर्नुहोला, किनकि सबैले माया गर्नुपर्छ नि त होइन मलाई। म पनि तपाईँहरूलाई माया नै गर्छु है। तपाईँहरू सानो युजर हुनुहुन्छ भने पनि एकले अर्कालाई धेरैभन्दा धेरै साथ सपोर्ट गर्नुपर्छ है त। एकले अर्कालाई सपोर्ट गर्न चाहिँ एकदमै राम्रो मानिन्छ। अनि सो म पनि सानो युजरै छु अहिले, मेरो पनि धेरै सब्सक्राइबर छैन, 53 होला, 53 होला, किनकि मैले भर्खरै खुलाएको च्यानल हो। सो तपाईँहरूले सक्दो सपोर्ट गर्नुपर्छ है त। यति भन्दै अब चाहिँ यो भ्लगलाई म इन्ड गर्न चाहन्छु। नाना चाहिँ आएर यहीँ आएर बसिरहनु भएको छ, त्यहाँ चाहिँ बस्दा बस्दा अब नसक्ने हुनुभयो क्या अरे, अनि यहाँ आएर बस्नु भएको छ। सो रात पनि परिसक्यो, अब राम्रो पनि आउँदैन नि त होइन। सो त्यही हो, मैले तपाईँहरूलाई भनिसकेँ है, तपाईँहरूले चाहिँ त्यो गर्नुपर्छ है गाइज भन्दै अर्को नेक्स्ट भ्लगमा तपाईँहरूसँग भेट्ने जमर्को गर्दै तपाईँहरूसँग छुट्टिन चाहन्छु। हस्त गाइज, बाई बाई, नमस्ते, सेवारो सेवा ढोग है, के के जति भन्छ राई त राई हो, तर आफ्नो भाषा नै आउँदैन क्या। अब मैले भिडियोलाई बन्द गरेँ है त गाइज।